सबैजनालाई नमस्कार हजुर। ताली त फिटिकै पो छैन त, खाना खानु भएको छैन क्या? मजाले जोसले दिनु न झ्याम्मै। आफूले ताली बजाएर आफैलाई फ्रेस बनाउने हो। अब मञ्चमा आसीन प्रमुख अतिथिज्यू, अतिथिज्यू लगायत आदरणीय मेयरज्यू, त्यसै गरी कार्यकारी सर लगायत सबै ज्यूहरू, मैले सबै मान्नुपर्ने आदरणीय व्यक्तित्वहरू सबैलाई नमन गर्न चाहन्छु। र अगाडि उपस्थित हुनुभएका म धेरै जस्तो आज बुवाहरूलाई देखिराखेको छु, यहाँहरू सबैलाई नमन गर्न चाहन्छु, आमाहरूलाई नमन गर्न चाहन्छु, पत्रकारज्यूहरू। र सर्वप्रथम सुरुवातमै काठ्माडौँ महानगरपालिकालाई एकदमै धन्यवाद दिन चाहन्छु। कलाकारलाई माया गर्ने, कला संस्कृतिको जगेर्ना गर्ने आदरणीय मेयर साहब, त्यसै गरी कार्यकारी सर लगायत महानगर टिमलाई धन्यवाद दिन चाहन्छु यो मेरो प्रस्तुतिका लागि। र ऐ भर्खर गाडीमा यहाँ आउँदै गर्दाखेरि एउटा विज्ञापन सुने, बाजा बजाउने विज्ञापन बडो गजबको छ। महानगरपालिकाले यति धेरै अभियान ल्याएको छ, त्यसमध्येको एउटा साह्रै मन पर्यो, कर नतिर्नेका घर घरमा गएर बाजा बजाउने। हेर्नुहोस् त, पैसा माग्न नि करै छैन, बाजा बजाई बजाई मनोरञ्जन गरेर कस्तो मजाले। अहिले त घरमा श्रीमानले श्रीमतीलाई होइन कर तिर्न जाने होइन घरको भने पखानु न दुई चारचोटि बाजा बजाउनु दिन्न भन्ला भने डर भइसक्यो। अस्ति भतिजोको बिहा थियो र बाजाको लागि बिहानको लागि गएको, लौ न बिहामा आउनु पर्यो हजुरहरूको के छ भने त भ्याइँदैन, महानगरपालिकाले यहाँ पुरै कर नतिर्नेको घर घरमा बजाउनु भनेको छ, आजभोलि त बिहामा त जानै भ्याइँदैन भन्छन्। यस्तो ल कर तिर्नलाई पनि यति सम्मान गरेको छ, तर हामीलाई कर तिर्ने कर छैन, घर बनाउनु पाए भयो। अब यहाँ मैले आज अघि भर्खरै यहाँ सरहरूले कुरा गर्दै गर्दा झन्डै 150-200 जनाले चाहिँ आज भत्ता लिँदै हुनुहुन्छ, सम्मान पाउँदै हुनुहुन्छ भन्ने सुने। त्यो सुन्दै गर्दा मैले के बुझेँ भने नेपाल सरकारले सामाजिक सुरक्षा भत्ता दिएको छ, त्यसमा फेरि महानगरपालिकाले थप गरिदिएको छ। आजभोलि बरु युवा बेरोजगार छन्, बाआमा बेरोजगार छैनन्, महिनै पछि भत्ता बुझेका छन्, वर्षमा महानगरको भत्ता बुझेका छन्। अहिले त चाहिन्छ भने भन, हामीले नै बुझेका छौँ, अस्ति भर्खर 12,000 भन्छन्। अहिले आमा बाहरू भत्ता बुझ्ने, गोलो पारेर राख्ने, इन्द्रेणीलाई दिने, हामीलाई दिँदैनन्, फेरि इन्द्रेणीलाई भरे तुरुन्तै दिइहाल्छन्। त्यसकारणले अब यो यति धेरै कार्यक्रमहरू हुने गर्छन्, यति धेरै गर्ने हुन्छन्, अनि बाटोमा हिँड्दाखेरि फोहोर भयो भन्छन् मान्छे, यो भयो भन्छन्, त्यो भयो भन्छन्, महानगरवासी हामी सबै। तर म चाहिँ के भन्छु भने फोहोर कसले गरेको? फोहोर गरे त मैले हो, फोहोर निक्ल्या त मेरो घरबाटै हो। हामी यसो कलाकारिताको माध्यमबाट विदेशतिर गइयो, यसो हेर्दाखेरि एकचोटि बेल्जियममा गएको, हामीले एउटा घरमा बसेका थियौँ, त्यहाँ खाना खाँदै गर्दाखेरि हामीले चाहिँ एक ठाउँमा हाल्नुपर्ने फोहोर अर्को ठाउँमा हालेछौँ, बोतल फुटेको यता राखेछौँ, तरकारी काटेको अथवा फोहोर एकै ठाउँमा राख्दैछौँ, पर्सिपल्ट बिल आएछ। के को बिल भने तपाईँले बिताइहाल्नु भयो नि, सिसा नराख्नु पर्नेमा राखिदिनु भएछ, त्यही भएर बिल आयो। म त छक्क परेँ। हामीले घरबाटै फोहोर मिलाएर फोहोरै बनाएर पठाए पो ठिक हुन्थ्यो, हामी त 5 6 7 8 गर्दा रहेछौँ, कहाँबाट हुन्छ? हाम्रा त अलिकति भात बढी भयो नि त्यहीँ, तरकारी काटे नि त्यहीँ, छोराको डाइपर त्यहीँ, जुत्तामा अलिकति पुरानो भयो त्यहीँ, गुन्द्री फाट्यो त्यहीँ, सिरक च्यात्यो त्यहीँ, बिचरा। अनि भन्ने बेला फोहोरवाला आयो निकालिदिए, त्यत्रो फोहोर गर्ने चाहिँ हामी, अनि बिचरा सफा गर्नलाई लाने चाहिँ फोहोरवाला, फोहोरवाला त हामी हो नि, सफाइवाला भन्नु पर्यो नि। त्यसकारणले घरमा कुहिने फोहोरलाई घरमै कुहाइदिए कति राम्रो। दुई चारवटा गमलामा फुल रोपेको, मल किन्न भनेर गएको, 1 किलो 1.5 किलो मललाई झन्डै 150-200 पर्दो रहेछ। अनि मैले भने यो मल कसरी बनाएको, गाई भैँसी त यहाँ पाले देखिँदैन भने त लौ घरको फोहोर जम्मा पारेर कुहिएर बनाएको। ए बाबा घरमा फोहोर त हाम्रो नि थिए, हामीले नि कुहिया भए त मल किन्नै नपर्ने रहेछ जस्तो लाग्यो। त्यसैले मल पनि घरमै बन्दो रहेछ। अब आजभोलि मान्छे फोहोर फालेको छैनन् है, फेरि कसैले फोहोर फाल्दैन। यहाँ धनपति सर हुनुहुन्छ, नगर प्रहरी हुनुहुन्छ, फोहोर फाल्ने, बाटामा पसल राख्ने, बाटामा मोटरसाइकल रोक्नेलाई त कारवाही त छ नि त। कसैले फोहोर फालेको छैन, तर सहरमा फोहोर चाहिँ हुन्छ कसरी भनेर मैले नि यसो विचार गरेर त फोहोर फाल्दा रहन्छन्, छोड्दा रहेछन्। ट्याक्क बिहानपरि फोहोर झोला हालिदिने, अनि श्रीमान अफिस जाने बेला मोटरसाइकलमा झुन्ड्याइदिने, मोटरसाइकल ठ्याक्क रोक्ने, पालापुली छोडिदिने। फोहोर किन फाल्यो, कसले फाल्यो? ए छुटेछ, त्यहीँ पो छुटेछ।
कसै गरी मान्छेले तह लाग्नेवाला छैनन्। त्यस कारणले सबभन्दा ठुलो कुरो चाहिँ जनचेतनै फैलाउनुपर्छ जस्तो मलाई लाग्छ। घर घरबाट निक्लने फोहोर नै पहिले व्यवस्थित भइदियो भने एकदम राम्रो। र सिसा फुटे नि त्यहीँ सबै कुरो त्यहीँ गर्दा बिचरा लाने मान्छेहरूलाई कति गाह्रो पर्दो रहेछ। मेरो पनि यो सफाइमा का कर्मचारी केही मान्छेहरू हुनुहुन्छ, के के छ त भनेको सिसा फुटाएको त्यहीँ राखिदिन्छन्, माथि ट्र्याक्टरमा ट्रकमा टिप्परमा माथि चढ्नुपर्छ, ग्वाममै रोपेर कहिलेकाहीँ घाउ होला भन्ने डर हुन्छ भन्ने कुरा निक्ल्यो। त्यस कारणले व्यवस्थित रूपमा फोहोर निक्ल्यो भने एकदम राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र अर्को एउटा कुरा स्वस्थ हुन जरुरी छ। कोभिडको अझै मारामारी छ, सबैको मुखमा मैले मास्क देखिराखेको छु। दुर्भाग्य वीर गोर्खाली वीर नेपाली हामी जनता धेर थोर कमाएका छौँ, खाएका छौँ, सुख सहेलमै बसेका छौँ। भोज भातेर पर्दाखेरि 10,000का जुत्ता किन्छौँ, 15-20 हजारको सुट सिलाउँछौँ, झ्याप्प हिरै बनेर हिँड्नु पऱ्यो भनेर हिँड्छौँ, मुख चाहिँ 10 रुपियाँ मास्कले छोप्नुपर्छ, फेरि मुख देखाउनु नहुने भएको छ। हाम्रा महिला दिदीबहिनीहरू ब्युटी पार्लर जान्छन्, पुरै फेसियल गर्छन्, कपाल तान्छन्, 10,000ले फेसियल गरेर आउँछन्, चिटिक्क पर्छन्। 10 रुपियाँ मास्कले मुख छोपाएपछि त्यो मेकअप गरे के काम, फेसियल गरे के काम, मुख देखाउनु नहुने बनायो। ससुराली जाँदा समेत सालोले थर्मोमिटर लिएर बस्छ तापक्रम नाप्न, ए भिनाजु कतिको तात्या छौ भन्छ गाँठे, हात नथापी काम छैन। भनेपछि हामी सबैलाई मुख देखाउन नहुने बनाएको छ। र त्यही कोभिडको महामारीमा पनि काठ्माडौँ महानगरपालिकाले सुई लगाउने कुरामा होस् अथवा PCR test गर्ने कुरामा होस्, यहीँ पनि अहिले गाडी राखिराखेको छ। भएसम्म भ्याएसम्म मिलेसम्म सबैलाई समान रूपमा चाहिँ विभिन्न वडाबाट गरिरहेका छन् र त्यसै अन्तर्गत म पनि सुई लगाउने एकजना सेवाग्राही हो। त्यसकारण महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि अब र म फेरि भन्छु, नगर सफा हुनका लागि हामी नगरवासीको मन पनि सफा हुनुपर्छ। हाम्रो मन सफा हुनका लागि हामी स्वस्थ हुन जरुरी छ। स्वस्थ मान्छेको मात्रै दिमाग स्वस्थ हुन्छ र दिमाग स्वस्थ बनाउनका लागि तपाईँको सोच स्वस्थ हुनुपर्छ। हामी विदेश फाट्टफुट्ट जाने, मेरै टोलका मान्छेहरूले नि भने विदेश गएको रे सिङ्गापुर, थाइल्यान्ड, मलेसिया, जापान कता सुर्ती खाने आदत थियो रे, यसो सुर्ती मुखमा त हालिरे थुक्न पाउनु छैन। हेर भाइ मुन्द्रे भाइ, कहाँ थुक्ने थुक्ने, त्यहाँ त मार्दो रहेछ। हत्त न पत्त एक ठाउँ थुक्नु पर्यो भने फेरि त्यहीँ सफा छ, कहाँ थुक्ने, हुँदा हुँदा त थुकै निल्न पर्ने अवस्था आयो, त्यस्तो पो सहर हुँदो रहेछ भन्छन्। हामी त्यही मान्छे यहाँ नेपालमा आउँदा चाहिँ सुन्तला खाने, गेडा पनि फाल्ने, बोक्रा पनि फाल्ने, बदम खाने बोक्रा फाल्ने, चुरोट खाने ठुटा फाल्ने। त्यस कारणले हामी हाम्रो सहर सफा राख्नका लागि हामी कति जिम्मेवार छौँ भन्ने कुरा हामीले पनि सोच्नुपर्छ जस्तो मलाई लाग्छ। र सरसफाइ भनेको तपाईँ हाम्रो निजी जीवनको कुरा हो, सफा घर मात्रै होइन। यहाँ मान्छे बेड 300को किनेका छन्, ओछ्यान किनेका छन्, ओढ्नी किनेका छन्, घर टेलिक्क छ, तर बाहिर सफा छैन। आफ्नो घर बाहिर कसैलाई सफाइ चाहिएको छैन। त्यसकारण सहर सफा, टोल सफा, घर सफा रह्यो भने मन सफा रहन्छ। सफा भएन भने रोग लाग्छ। रोग अहिले मैले भनिरहनै पर्दैन, कोभिड हेर्नुहोस्, श्वास प्रश्वास विशेष गरी हामीले ध्यान दिनुपर्ने कुरा छ। मान्छेलाई लामो सास फेर्न पनि फुर्सद छैन, सास पनि थोरै मात्रै फेर्ने। सबैलाई रोग नभएको ल यहाँ मध्ये सबै आफूले सोच्नुहोस् त, कोहीलाई सुगर छ, कोहीलाई प्रेसर छ, कोहीलाई डायबिटिज छ, कोहीलाई के छ। महिला दिदीबहिनीहरूको आफ्नै रोग छ, आफ्नै निजी माइग्रेन, जागिर अस्थायी छ, रोग थाहै आइसक्यो, थाइराइड। अब अहिले त के के हो के के हो थाहा छैन, जागिर थाहै छैन, रोग थाहै भइसकेको छ। कोहीलाई कम्मर दुखेको छ। पशुपति शर्माको गीत सुन्नु भएको छ, सुती सुती खान्छु भन्दा ढाड दुखेर मार्यो। लौ, सुतेर खान नि सुख छैन, सुत्दा नि सुख छैन, उठ्दा नि सुख छैन मान्छेलाई। कारण के? हामी अल्छी भयौँ। त्यस कारणले हामीले आफ्नो स्वास्थ्यको ख्याल गरौँ। हामीलाई सास फेर्ने पनि धेरै फुर्सद छैन, यति व्यस्त छ। अनि आजभोलि मोबाइल यतै, टिकटक यतै, यतिसम्म कि अस्ति हाम्रो टोलमा चोर आएछ, एकजना दिदीले छिमेकीलाई फोन गरिछन्, के भो नानी, किन फोन गरे, के छ यार, के हुनु नि, हिजो हाम्रो घरमा चोर आएर भन्छ, कस्तो टेन्सन, आमै कम भयो त नि, चोर त झन्डै भित्र छिरेको, ए हो र, अनि के भयो त, के हुनु नि, बल्ल बल्ल थाहा पाएर छिर्न लागेको, लखेटा लखेटै गरेर त्यसलाई त मैले ए अनि समातिस् भने, अँ समातेँ, अनि भन्छ, अनि के गर्नु, समातेर गालामा हानेको भने, होइन गाला मुसारेर दुईटा टिकटक बनाएर छोडिदिएको। पहिले पहिले टेलिभिजनमा, हामीले टेलिभिजनमा कार्यक्रम गर्ने, म टेलिभिजन कर्मी, म यहाँ वैकुण्ठ भण्डारीजी मेरो मित्र देखिरहेको छु, उहाँ पनि टिभीमै प्रोग्राम चलाउनुहुन्छ हाम्रो काठमाडौँ। हामी टेलिभिजन कर्मी, मैले टेलिभिजनमा कार्यक्रम जिरे खोर्सानी टक्का टुक्का सङ्गालो बनाइयो। पहिले सबै दर्शकले टेलिभिजन हेर्नुहुन्थ्यो, कति रमाइलो थियो। आजभोलि टेलिभिजनले दर्शक हेर्छ, घरको मान्छे हेर्छ, आज त खोल्छ कि, आज त खोल्दै नि हुन्थ्यो, धेरै दिन भयो समाचार बोल्न नपाएको, हेर्दै नि हुन्थ्यो। उतापट्टि रिमोट भन्छ, 3 महिना भइसक्यो ब्याट्री सिद्धिएको, त्यसका बाउ हालेर मर्दैन, कसरी थिच्नु र म अन हुनु भन्छ। टेलिभिजन हेर्न छोडिसक्यो, फिल्म हेर्न छोडिसक्यो, खुम्चिँदै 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 हामी टिकटक पनि 1 मिनटको लामो भएर 30 सेकेन्डको खोज्न थाले मान्छेले। त्यति फास्ट चाहियो अब मान्छेहरूलाई, त्यति व्यस्त। त्यसकारणले यो चिजले हामीलाई अलिकति अल्छी पनि बनाएको छ। स्वस्थ रहौँ, स्वस्थ रहनु सबैभन्दा ठुलो उपाय हो। र पहिले पहिले म देख्थेँ, बाटातिर हिँड्थेँ, ठुलो गाडी चढेको एकदम ह्यान्डसम चट्ट लुवाइखाइ भएको मान्छे देखेपछि ओहो भन्ठान्थेँ, कति धनी कति पैसा कमाएको जस्तो लाग्थ्यो नि त हामीलाई। तर मलाई आजभोलि त्यस्तो लाग्न छोड्यो। धनी त्यही हो जसको स्वस्थ शरीर छ, धनी त्यही हो जो स्वस्थ छ, जसको शरीर हट्टाकट्टा र बलियो छ, त्यही सबभन्दा ठुलो धनी हो। नत्र त के र पैसा भएर के गर्नु, पैसा खानु हुँदैन। पैसा टन्न छ, कमाएको छ, लास्टमा बेलुका सिस्नु खोजेर खानु परेपछि के काम। त्यस कारणले सबैजना स्वस्थ हौँ। मैले सधैँ भन्ने गरेको छु, आजभोलि डाक्टर साहबहरूको टाइम लिन कति गाह्रो छ। 1500देखि 1000-1500 तिरेर 20 दिनको पालो कुरेर डाक्टरको समय लिनुपर्छ। अनि डाक्टरलाई बल्ल बल्ल भेटेर अपोइन्टमेन्ट लिएपछि भित्र कोठामा जानुपर्छ। के भयो तपाईँलाई, मेरो ढाड दुख्यो अथवा टाउको दुख्यो, मलाई ज्वरो आयो अथवा प्रेसर बढ्यो अथवा थाइराइड भयो, ए त्यसो भए बेडमा यसो पल्टिनुहोस् त, यसो चेक गरौँ भनेपछि ठ्याक्क पल्ट्यो। अब त्यहाँ डाक्टरले लामो सास फेर्नुहोस् त भन्नुहुन्छ, अनि त्यहाँ फेर्छौँ हामी नेपाली लामो सास। त्यो सास घरैमा फेर्दै भए न हस्पिटल जानु पर्दैन थियो कि। सास फेर्नु पनि हामीलाई त्यति गाह्रो छ। त्यसकारण यो हावा प्रकृतिले दिएको स्वस्थ हावालाई कसैले रोकेको छैन, कसैले ट्याक्स लगाएको छैन, कसैले त्यहाँ भ्याट लगाएको छैन। धनीलाई, ठुल्ठुला नेताज्यूहरूलाई, प्रधानमन्त्रीज्यूहरूलाई र हामीलाई केही कमी गरेको छैन। त्यो चिज हामीले ग्रहण गर्न सकेनौँ। त्यस कारणले हामीमा रोग छ। सबैजना निरोगी रहनुहोस्, स्वस्थ रहनुहोस्। स्वस्थ मान्छेको स्वस्थ मनस्थितिले मात्रै यो नगर स्वस्थ बनाउन सक्छ। खालि महानगरपालिकालाई हुन त म यहाँ आएर बसी कार्यक्रम गर्न पाएको छ, यसले निकै बखान गर्यो भन्नु होला, त्यो त होइन। त्यसकारण हामी नेपाली आफैले पनि सोच्नुपर्छ कि विदेश किन आज सफा छ, विदेशमा किन सबै सिस्टम छ भने सबै मान्छे सिस्टमले चले। यहाँ हेर्नुहोस्, कसैलाई फुर्सद छैन। मोटरसाइकल चलाए देख्नु भएको छ, यसरी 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 केटो यसरी हाँक्छ, केटी यसरी बस्या छ, उही पारेर लिएर हिँड्छ, रेड लाइट हेर्दैन, ट्राफिक हेर्दैन, ए इमर्जेन्सी नै होला बिचरा हतारै भएर दौडा होला भन्यो, तिन कुनेमा डोजरले माटो खने हेरेर बसिरहन्छ, रत्न पार्कमा आएर चटक देखाएको हेरिरहन्छ। भने मान्छेलाई फुर्सद छैन, कसैलाई कसैको मतलब छैन। त्यो होइन। यो सबै नगर सफा राख्ने, महानगरलाई सहयोग गर्ने काम हामी सबैले गरौँ। त्यसपछि महानगरले पनि आफ्नो कार्यक्रम ल्याएको हुन्छ। मलाई राजेश्वर सरले भन्दै हुनुहुन्थ्यो, अरू सरहरूले बाटोमा धुलो भयो, खाल्डो भयो, महानगरलाई गाली गरिएको हुन्छ। तर कुरो के रहेछ भने भित्री बाटो महानगरले गर्यो भने बाहिरका यति मिटरका फराकिलो बाटो सडक विभागले गर्ने भन्ने हुन्छ। अब महानगरले त भित्र गर्यो, यता सडक विभागले गर्न ढिला गरिदियो अथवा खानेपानीले खनिदियो अथवा प्राधिकरणले चाहिँ पाइप राख्नलाई खनिदियो भने फेरि त्यही धुलो त्यता गराउँदो रहेछ, गाली जति महानगरले नि खाँदो रहेछ। त्यसकारण यो सबै समन्वय नमिलेका कारणले पनि रहेछ भन्दै म लामो समय लिन यो अवसरका लागि धेरै धेरै धन्यवाद। र भरे बेलुका हाम्रो 5, 5:30 बजेदेखि प्रकाश सपुत मन्जु पौडेल लगायतका हामी कलाकारहरूको विशेष सांस्कृतिक कार्यक्रम यही मञ्चमा हुने कुरा जानकारी गर्दै अहिलेका लागि यो समयका लागि फेरि पनि आभार प्रकट गर्न चाहन्छु। मेयरज्यू लगायत सम्पूर्ण सरहरूप्रति आभार व्यक्त गर्दै बिदा लिन चाहन्छु। Thank you very much. नमस्ते, सबैजना स्वस्थ रहनुहोस्।